एउटा मिठो गीत सुन्छौँ उहाँकै आवाजमा। अस्ति कता सुनेका थियौँ हामीले, यहाँ चाहिँ यो सामानहरू महँगो, माया बसेको थियो कतै।
निरन्तर नेपाल, निरन्तर नेपाल।
नमस्कार तथा हार्दिक स्वागत छ दर्शकबिन, यहाँहरूले यति बेला हेरिरहनु भएको छ निरन्तर नेपाल युट्युब च्यानल। सँगसँगै हामीले एमएक्स नेपाल युट्युब च्यानलबाट पनि हाम्रा गतिविधिहरू देखाउने गरिरहेका छौँ। आजको दिनमा हामीले मुसिकोट नगरपालिका अर्थात् रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाको बागबजारमा रहेर एकजना बहिनीसँग कुराकानी गर्ने जमर्कोका साथ आज आइपुगेका छौँ। अब भने म ढिला नगरिकन एमएक्स नेपाल युट्युब च्यानल र निरन्तर नेपाल युट्युब च्यानलको लागि एकजना बहिनीसँगको भलाकुसारीलाई प्रस्तुत गर्न गइरहेको छु। स्वागत छ बहिनी तपाईँलाई।
धन्यवाद।
के गर्नुहुन्छ यहाँले यो रुकुममा बसेर?
रुकुममा बसेर चाहिँ ओजेटीमा आएको है त्यत्तिकै।
ए, ओजेटीमा आउनुभएको छ। यहाँको घर कुन ठाउँ?
हजुर, मेरो घर चाहिँ सल्यान कुमार गाउँपालिका वडा नम्बर 3 मर्ममा पर्छ।
यहाँको नाम पनि हाम्रो दर्शकको लागि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ अन्जना पुन हो।
अन्जना पुन, सल्यानको बहिनी, कुमाक गाउँपालिकाको बहिनी अन्जना पुनसँग हामी भलाकुसारी गर्दैछौँ र उहाँले निकै नै मिठो गीत गाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ। अब भने हामी ढिला नगरिकन एउटा मिठो गीत सुन्छौँ उहाँकै आवाजमा। गीत गाइदिनुहोस् न एउटा हाम्रो दर्शकको लागि।
मेरो कथा सुन मा सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन। म सुनाउँछु मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन।
को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ अहिले चाहिँ दुईवटा भाइ छ, अनि त्यसपछि मम्मी र म मात्रै छौँ।
यहाँले बच्चैदेखि गाउनुहुन्थ्यो गीत?
हजुर, म सानैदेखि गाउँथेँ, तर गीत चाहिँ एकदमै मन पर्थ्यो, तर त्यति। हजुर,
राम्रो गाउनुहुन्छ एकदम। हाम्रो युट्युब हेरेर बसिरहनु भएको दर्शकले पनि सायद राम्रै मानिरहनु भएको छ। यति बेला यहाँको यो आवाज के गर्नुहुन्छ यति बेला यहाँले?
अहिले चाहिँ म पढ्ने।
ए, पढिरहनु भएको छ।
हजुर।
ठिक छ, फेरि पनि अर्को गीत सुन्छौँ।
पिरती दियो, पिरती दियो, गन्तव्यमा नपुग्दै टङ्गियो, चोखो माया साँच्नै सक्दिन। यो मुटुमा तिमी छौ हे सानो, तिमी बिना बाँच्नै सक्दिन। यो मुटुमा तिमी छौ हे सानो, तिमी बिना बाँच्नै सक्दिन।
माया बसेको थियो कतै?
माया चाहिँ बसेको थिएन, गीतमा मात्रै।
गीतमा मात्रै सीमित हो है।
हजुर।
पक्कै पनि यहाँको गलामा निकै नै एउटा मिठो भनौँ न जादु छ। यहाँको स्वरमा धेरैजनालाई एउटा इम्प्रेसन गर्ने खालको जादु नै छ। कति छ यहाँ रुकुम बसाइ?
रुकुम बसाइ चाहिँ समथिङ 3 महिना भनौँ।
3 महिना हो, भर्खर भर्खर आउनु भएको छ।
हजुर।
कस्तो लाग्दैछ यो रुकुमको बसाइ?
एकदमै राम्रै छ, राम्रै लागिरहेको छ।
राम्रै लागिरहेछ।
हजुर।
अस्ति कता सुनेका थियौँ हामीले, यहाँ चाहिँ यो सामानहरू महँगो
हजुर हजुर हजुर, यहाँको अलि सामानहरू होइन, अलि चाहिँ अलि सागसब्जी तरकारीहरू अलि किन्दा चाहिँ अलि महँगो लाग्यो।
है।
त्यही भएर भनेको।
रमाइलो कुराकानी भइरहेको छ, केही छैन। अब फेरि पनि अर्को गीत सुन्छु। आज तपाईँको गीत हामीले कुरा भन्दा पनि गीत बढी सुन्ने जमर्कोको साथ यहाँ आइसकेको छु। साँच्चै नै यहाँको स्वर निकै नै राम्रो छ, त्यसैले मैले फेरि पनि यहाँलाई अर्को गीत गाउनको लागि आग्रह गरेँ।
ए गीत गाउनलाई म धेरै जान्दिन, गाए पनि म धेरै गाउँदिन, चिया छानेको बोलीले हँसाउन कति जानेको, म धेरै गाउँदिन गाए पनि म राम्रो गाउँदिन, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मान्छे राम्री स्वर पनि दामी, यति राम्रो गीत कहाँ सिक्यौ नि चिया छानेको, बोलीले हाँसाउन कति जानेको। दोहोरी चाहिँ गाउँदैन, त्यत्तिकै यसो यहाँसँग ऊ मात्र गरे। अनि ठिक छ, यहाँ रुकुमको बसाइ एकदम रमाइलो छ भन्नुभयो। अनि पहिलेदेखि सल्यानमै हुर्किनु भयो यहाँ?
हजुर, म पहिलेदेखि नै सल्यानमै हुर्किएको है।
उतै हुर्किनु भयो, उतै पढ्नुभयो, उतै बढ्नुभयो र त अहिले यो रुकुममा आउनु भएको छ ओजिटी गर्न।
हजुर हजुर।
कस्तो चल्दैछ ओजिटी?
ओटिटी चाहिँ अब सुरु हुन्छ होला।
ल ठिक छ, अब भने हामी ढिला गर्दैनौँ, एकदम छोटो अन्तर्वार्ता लिन्छु। हामी अब अन्त्य अन्त्यमै जाउँ। यहाँले फेरि पनि अब अन्त्यमा अर्को गीत सुनाइदिनुहोस्।
यो चोखो माया मर्दैन, तिम्रो नाम त रगतले मुटुभरि लेखेथे, ज्योतिषीले चिनामा हेर्न पर्दैन।
के गर्छौँ, एउटा गीत सुन्छौँ, गीत पछाडि यहाँहरूसँग बिदाई होला। त्योभन्दा पहिला हाम्रो यो दर्शकको लागि केही भन्न चाहनुहुन्छ?
यहाँ दर्शकको लागि चाहिँ मेरो गीत सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
त्यति हो।
हजुर
लौ त अब एउटा गीत सुन्छौँ, गीत सुनिसकेपछि तपाईँबाट छुट्टिन्छौँ।
हुन्छ। आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयौ। हिजो राति देखे सपनी मामा कि बिरामी भयो, छोरीको करम जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयौ। हिजो राति देखे सपनी मामा कि बिरामी भयो, हिजो राति देखे सपनी मामा कि बिरामी भयो।
धन्यवाद, हाम्रो यो आग्रहलाई सजिलै स्वीकारेर आफ्नो यो व्यस्त समयको बावजुद पनि अन्तर्वार्ता दिनुभयो, हाम्रो यो युट्युबसम्म आइदिनु भयो, त्यसको लागि। अन्य दिनमा पनि यहाँको यो अन्तर्वार्तालाई हामीले हाम्रो युट्युब च्यानलमा राख्न पाऊँ। यहाँले चाहिँ नेपाली गीत सङ्गीतमा चर्चा परिचर्चाको शिखर बटुलेर एकदमै उचाइमा पुगेको हामीले देख्न पाऊँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म मलाई गीत गाउने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, आज हामीले निकै नै मिठो कुराकानी गऱ्यौँ बहिनीसँग। तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला र निरन्तर नेपाल युट्युब च्यानल अनि एमएक्स नेपाल युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमै देखिने घन्टी आकारको चित्रलाई पनि थिच्न नभुल्नुहोला र हामीले राखेका भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला भन्दै म भरत चन्द पनि छुटिन्छु। क्यामेरामा साथ दिनुभयो रिजन ओराली, उहाँलाई पनि धन्यवाद। नमस्कार।
निरन्तर नेपाल, निरन्तर नेपाल।